टक्क बस्छ, एनर्जी आउँछ नि।
अँ।
बलेलीको पानीले पल पार्छ।
हो र? कालान्तरमा होला बिसौँ वर्षमा।
म त आफ्नै हात्ती देखिरहेको छैन, कता छ?
हात्ती यता छ सर, यता कुनामा सिङ्गल।
ए,
यो सिङ्गल सिङ्गल छुट्याइदिएको फेरि
ए।
मैले।
चपाएर खान्छ नि।
अब नेपालमा अहिले हात्तीको सङ्ख्याको हिसाबले हेर्दा यो जङ्गली र चाहिँ हाम्रो क्याप्टिभमा रहेका गरेर सबै गरेर चाहिँ 400 वटाको चाहिँ हाराहारीमा छ। त्योमध्ये पनि अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 110वटा जति छ। त्यो बाहेकका चाहिँ केही चाहिँ निजी क्षेत्रमा छ र केही चाहिँ र अन्य चाहिँ जङ्गली नै छन्। र हात्तीको संरक्षणको हिसाबले हेर्दाखेरि अहिले हात्ती चाहिँ लङ रेन्जिङ एनिमल पनि भएको हुनाले यसको संरक्षणमा चाहिँ धेरै चुनौतीहरू छन्। किनभने यसले चाहिँ ठुलो एरिया चाहिँ कभर गर्छ। यसले कहिले इन्डियादेखि नेपाल आउनेदेखि नेपालबाट इन्डिया जाने अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, त्यो क्रममा चाहिँ मानव र वन्यजन्तु, मानव र हात्ती बिचका केही द्वन्द्वहरूले चाहिँ हात्तीको संरक्षणमा केही चाहिँ समस्याहरू निम्ताइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले नेपाल सरकारले अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले त्यसलाई चाहिँ सकेसम्म चाहिँ द्वन्द्वको न्यूनीकरणको चाहिँ प्रयासहरू चाहिँ गरिराखेको छ।